बिहेको 3 दिनपछि मेहेन्दीमै आऊ, सुटिङ गर, तर हनिमुन चाहिँ थाइल्यान्ड लिएर जान्छौँ भनेर हामीले त्यसरी पनि प्लान।
हामी तिमीलाई थाइल्यान्ड लिएर जान्छौँ भने
ओभर कन्फिडेन्ट भयो भने राम्रो चाहिँ हुँदैन जस्तो लाग्छ होइन। अनि एक लेभलको त्यो हरेक कामहरू आउँदा हरेक चाहिँ फिल्महरू मुभीहरू रिलिज हुँदा चाहिँ एक लेभलको त्यो डर हुन्छ नि।
भएर हेर्दा चाहिँ कतिको मन छोयो, तपाईँ इमोसनल हुनुभएको भयो?
म रोएँ अलिकति।
विपिन सर चाहिँ मेरो बुवा जस्तो लाग्छ कि त्यो सिन लेख्दाखेरि म आफै रुँदै लेखेको सिन हो क्या त्यो।
त्यो जात्रा एकदमै मन पराइदिनु भयो होइन। अहिले जात्राको रिभ्युजहरू आउन थालिसकेको छ। रिभ्युज हेरेर आउनु भनेर चाहिँ म भन्न चाहन्न, सकेसम्म मनबाट नै म यो फिल्म हेर्न चाहन्छु भनेर आउनु होला।
माहौल शान्त भएपछि नि यो सुनलाई कसरी व्हाइट बनाउने मलाई थाहा छ।
हाय, सुनलाई व्हाइट बनायो भने त चाँदी बन्छ।
टिम क्याप्टेन भएको हिसाबले सबैभन्दा पहिला हामीले हिजै पनि भनेको थियौँ, अब हाम्रो बोल्ने दिन सकियो है, अब सबै मिडियाको र अडियन्सहरूको बोल्ने दिन सुरु भयो भनेर हामीले छोड्दै थियौँ। अब त्यही कुरा म दोहोऱ्याउँछु, तपाईँहरूलाई चाहिँ फिल्म कस्तो लाग्यो?
कस्तो लाग्यो
यो चाहिँ अब सबैले राम्रो भन्नुभएको छ होइन, जुन जति पनि आजको स्पेसल सोमा आउनु भएको थियो एकदम सकारात्मक प्रतिक्रिया दिनुभएको छ।
हजुर,
यो प्रतिक्रियाले चाहिँ तपाईँहरूलाई कतिको उत्साह मिलेको छ?
क्याप्टेन भन्नु प्लिज, म त भन्दिनँ
होइन, अब त्यही हो, हामीलाई मैले जहिले पनि भन्दै आएको छु के भने हामी एक लेभलको फुल कन्फिडेन्ट चाहिँ हामी स्क्रिप्ट लक गर्दाखेरि एकदमै थियौँ। त्यो पछि त हामीले एउटा मेकरहरूले चाहिँ जेन्युन मेकरहरूले चाहिँ फिल्म देख्दैन, सुटिङको प्रोसेसमा एडिटिङ, डबिङ अनि मिक्सिङ टेस्टसम्म पनि फिल्म देख्दैनौँ, किनभनेदेखि त्यो यति नजिक भइसकेको हुन्छ कि फिल्म हाम्रो अगाडि त्यो चस्मामा को अगाडि ग्लास छ भन्ने कुरा जस्तै हुन्छ कि देखिँदैन। त्यही भएर हामीले तर साथीभाइहरूलाई हामीले बिचबिचमा फिल्म देखाएको थियौँ। हल टेस्ट गर्दा अगाडि अब डबिङ सकिसकेपछि मिक्सिङको फाइल आउँदाखेरि पनि हामीले टेलर काट्नु अघि पनि हाम्रो नजिकको साथीभाइहरूलाई चाहिँ हामीले देखाएको थियौँ र उहाँहरू हामीलाई चाहिँ अलिअलि डर थियो, तर उहाँहरू एकदमै उत्साहित हुनुभएको थियो, don't worry यार यस्तो राम्रो छ भन्ने।
दाइ, म कति नर्भस भएको थिएँ।
ऊ त अब बिचरा मलाई त निन्द्रै लागेको छैन दाइ के होला भनेर भन्दै थियो होइन। त्यति चाहिँ मान्नु, डर मान्नै पनि पर्छ, किनभने जब कुनै काममा डर मानिएन भने त्यो कामले राम्रो रिजल्ट नदिन सक्छ र केयरलेस गर्ने ऊ गर्ने हुनसक्छ। त्यही भएर डर थियो, त्यो सबै डर लाज धक सबै आज सकिएको छ जस्तो लाग्छ, किनभने हामी जय नेपालमा, सिभिलमा र कुमारीमा पनि अडियन्सको फिडब्याक हेर्दा एकदमै राम्रो छ।
ओके, वर्षालाई चाहिँ नर्भस केमा हुनुहुन्थ्यो, के कुरामा चाहिँ तपाईँ एकदम चिन्तित हुनुहुन्थ्यो?
मलाई एकदमै एकदमै किन डर लागेको थियो भन्दाखेरि चाहिँ अब जात्रा रिलिज हुने टाइममा, जात्रा रिलिज भइसक्दाखेरि चाहिँ कतिजना दर्शकहरूलाई चाहिँ अलिकति स्लो लागेको थियो होइन। फिल्म एकदमै राम्रो छ, रमाइलो भयो, तर अलिकति स्लो भयो भन्ने कुराहरू थियो होइन। अब त्यो चिज अहिले यो ठाउँमा अहिले 3 वर्षपछि रिलिज भइसक्दाखेरि अब स्लो थियो भन्दाखेरि नेगेटिभ इम्प्याक्ट जान्छ होइन। ला यो फिल्म पनि फेरि जात्रा जस्तै स्लो भइदियो भने फेरि नेगेटिभ इम्प्याक्ट जाला या दर्शकहरूलाई मन नपर्ला त्यो चिजहरू। अब धेरै चिज रमाइलो भए पनि अलिकति स्लो भयो भने पनि दर्शकहरूलाई मन नपर्ला भन्ने चिजले एकदमै डर नर्भस भइरहेको थिएँ म होइन। अनि दाइसँग पनि जहिले दाइ एकचोटि हेर्न पाए हुन्थ्यो, फिल्म हेर्न पाए हुन्थ्यो दाइ प्लिज, के गर्ने दाइ, एकदमै प्रचार प्रसार गरिरहेको छु, तर फिल्मै राम्रो भएन भने त त्यो पछि दर्शकहरूलाई त पत्ता लाग्दैन नि त, ए यसले त नराम्रो फिल्म पनि प्रचार गरिरहेको छ भन्ने जस्तो कुराहरू हुन्छ होइन। सो त्यसले गर्दाखेरि दाइ प्लिज एकचोटि हेरौँ न, मलाई निन्द्रा लागिरहेको छैन दाइ भन्ने चिजहरू। सो त्यसले गर्दा चाहिँ एकदमै नर्भस भइरहेको थिएँ म।
ओके विपिनजी, अब जात्राको सफलतापछि जात्रै जात्रा भएको छ होइन, एउटा जुन काण्डलाई लिएर अगाडि बढ्नु भएको छ, तपाईँ चाहिँ फिल्मलाई लिएर कतिको एक्साइटेड हुनुहुन्थ्यो र कतिको नर्भस हुनुहुन्थ्यो र अहिले फिल्म सबैले हेरिसक्नु भएको छ, हामीले पनि हाउसफुल सबै पाहुना दर्शकको साथ हेऱ्यौँ, अहिलेको फिलिङ चाहिँ कस्तो छ तपाईँले सेयर गर्नु?
होइन, त्यो त अब ओभर कन्फिडेन्ट भयो भने राम्रो चाहिँ हुँदैन जस्तो लाग्छ होइन। अनि एक लेभलको त्यो हरेक कामहरू आउँदा हरेक चाहिँ फिल्महरू मुभीहरू रिलिज हुँदा चाहिँ एक लेभलको त्यो डर हुन्छ नि, कसरी अडियन्सले तपाईँहरूले कसरी लिइदिनुहुन्छ हाम्रो कामलाई भन्ने खालको डर चाहिँ हुँदैन रहेछ होइन। जतिसुकै अब ओभर अब जात्रा एकदम थियो। अब यो के अर्थमा पनि हुन्थ्यो भनेदेखि जात्रा नै आफै एउटा त्यत्रो सफलता पाएको सिनेमा थियो नि त, सबैले रुचाइदिनु भएको, सबैले मन पराउनु भएको थियो। अनि अब त्यही लेभलको हामीले सिक्वेल गर्ने भनिसकेपछि त्यो लेभलको चाहिँ त्यो काम क्वालिटी पनि मेन्टेन गर्नुपर्छ भन्ने कुरा थियो कि। अनि त्यो चाहिँ डर थियो हामीसँग होइन। अनि त्यो चाहिँ एउटा सबैमा हुने साधारण डर मात्रै हो।
ओके, अर्को हाम्रो बाल कलाकार हुनुहुन्छ इमान, र फिल्ममा चाहिँ हाँस्दा हाँस्दै ठ्याक्कै तपाईँले रुवाइदिनु भएको छ होइन, सबैजना इमोसनल हुनुभयो, कतिको आँखाबाट आँसु पनि आयो। त्यो सिन चाहिँ गर्दा तपाईँलाई कतिको गाह्रो परेको थियो त्यो जुन तपाईँ रुनु?
त्यो सिन गर्दा उहाँलाई गाह्रो होइन, उहाँको मम्मीलाई चाहिँ एकदमै गाह्रो भएको थियो। उहाँको सिन ऊ सिन गरेर हुन्छ, पछाडि ब्याकग्राउन्डमा उहाँको मम्मी रोइरहनु भएको हुन्छ।
ओके, तपाईँ दुईजना पनि एकदम इमोसनल भएर रुनु भएको थियो होइन, अलिकति त्यो सिनलाई सम्झिनुहोस् न हाम्रो बाल कलाकार।
कस्तो भयो?
राम्रै भयो होइन। अनि 2-3 घन्टा अगाडि हामीले प्र्याक्टिस गरेको थियौँ अनि उहाँले सिकाउनु भएको थियो मलाई कसरी गर्ने भनेर।
मैले सिकाएको हो, सिकाउने कोसिस हामीले प्र्याक्टिस गर्ने कोसिस गरिरहेको थियो त्यो सिनलाई, because parents डेको सिन थियो, बच्चाहरू धेरै हुनुहुन्थ्यो त्यहाँ होइन।
होइन त्यो।
अब टेक लिइराख्दाखेरि पनि उनीहरूलाई पनि इरिटेट हुने कुराहरू हुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ सकेसम्म ल एकदमै राम्रोसँग गर्नुपर्छ, वान टेक दिए झनै राम्रो भनेर चाहिँ हामी अझ रिहर्सल्सहरू एकदमै धेरै गरिरहेको थियौँ त्यो बेला।
ओके, त्यो सिन हेर्दा वर्षालाई अहिले एउटा नर्मल दर्शक भएर हेर्दा चाहिँ कतिको मन छोयो, तपाईँ इमोसनल हुनुभएको भयो?
म रोएँ अलिकति होइन, मतलब लाइक आँसु आयो होइन। अभियसली अब मलाई थाहा छ त्यो गर्दाखेरि हामीलाई कति गाह्रो भएको थियो, उसलाई कति गाह्रो भएको थियो, कसरी गरेको थियो भन्ने चिजहरू हामीलाई थाहा भएर पनि म इमोसनल भएको होला होइन। तर अब आम दर्शक भएर त हेर्नै सकिँदैन त्यो सिन चाहिँ होइन। अरू सिन्सहरू अरू फिल्म मजाले हेर्न सकिएला होइन, तर त्यो सिन एकदमै इमोसनली अट्याच भएको भएर चाहिँ म आम दर्शक भएर चाहिँ हेर्न सक्दिनँ जस्तो लाग्छ।
म त्यो सिनलाई अलिकति जोडिहालौँ। त्यो सिन चाहिँ मलाई चाहिँ के लाग्छ भने सिनेमाको त्यो उहाँहरूको परिवारको मात्रै कथा होइन, यो जति पनि हामी मध्यमवर्गीय निम्नवर्गीय परिवारमा जुन जन्मेको बच्चाहरू हुर्किने हुन्छ त्यो सबैलाई फिल हुने कुरा हो क्या। बुवा आमालाई के फिल हुन्छ भने जहिले पनि मैले बच्चा बच्ची जन्माएँ तर उनीहरूले चाहेको जस्तो कुरा दिन सकिरहेको छ कि छैन भन्ने त्यो आउँछ दुःख होइन। तर बच्चाहरूले चाहिँ के बुझिदिनुपर्छ भने प्यारेन्ट्सले यति धेरै कुरा गरे हुन्छ बच्चा बच्चीको नाममा, त्यो हामीलाई नदेखिन सक्छ त्यस्तो कुराहरू होइन। अनि त्यही फिलिङ्स चाहिँ जुन मलाई विपिन सर चाहिँ मेरो बुवा जस्तो लाग्छ कि त्यो सिन लेख्दाखेरि म आफै रुँदै लेखेको सिन हो क्या त्यो। अनि ऊ चाहिँ म जस्तो लाग्छ, मेरो बुवा र म जस्तो लाग्छ क्या होइन। म त्यो सिन सम्झिँदाखेरि पनि मलाई यस्तो भकानो छुटेर आउँछ होइन। म एडिटिङ टेबलमा पनि त्यो सिन हेर्नै सक्दिनँ क्या, अहिले पनि मैले हेरेन त्यो सिन, म हेर्नै सक्दिनँ त्यो सिन चाहिँ, त्यस्तो हुन्छ।
तपाईँको पनि एक्सपिरियन्स सेयर गरिदिनुहोस्, यता रुने र हाँस्नेको कुरा आइरहेछ अहिले।
नाक भाँचेको ठिक भयो,
अब हामी जुन कन्फिडेन्ट भएर नै यो प्रोजेक्ट गर्नलाई कन्भिन्स भएको, पहिलो कुरा त हामी स्क्रिप्टदेखि नै कन्फिडेन्ट थियौँ। तर जहिले पनि के हुन्छ भने एक्जिक्युट गर्ने क्रममा कस्तो हुन्छ होला भनेर प्रतिक्रिया चाहिँ जब एउटा हलमा लाग्दाखेरि चाहिँ त्यो डर अनि एक्साइटमेन्ट, त्यो नवदुलहीलाई भएको जस्तो एउटा डर हुन्छ नि, त्यस्तो खालको चाहिँ थियो। तर त्यो बाहेक अहिले जुन खालको नेपालभरिबाट काठमाडौँ बाहिरबाट पनि प्रतिक्रिया आइरहेको छ, अहिले देख्दाखेरि चाहिँ हामी जुन ठाउँमा हामीले दर्शकहरूलाई छुन्छ होला भन्ने लागेको थियो अथवा यो भयो भने उहाँहरूलाई रमाइलो लाग्छ होला भन्ने लागेको थियो, त्यो ठाउँमा हामी चुकेनछौँ भन्ने लागेको छ अहिले चाहिँ। र हामी जुन खालको प्रतिक्रिया पाएको छौँ त्योबाट चाहिँ एकदमै खुसी छौँ।
ओके, फिल्मका अन्त कलाकार हुनुहुन्छ, तपाईँको वास्तविक जीवनसँग कतिको मिल्दोजुल्दो छ?
मेल खान्छ आफ्नो क्यारेक्टर।
हल्का।
ए खान्छ
हल्का रे, हल्का कि 10 केजी
उहाँले चाहिँ 5 किलो मात्रै कारोबार गर्नुभएको थियो फिल्ममा चाहिँ
5 किलो मात्रै।
रियल लाइफमा चाहिँ
10
होइन, अब सबभन्दा अब के छ भने मैले आज हिजो मलाई फोन आयो, ल बिहान चाहिँ तपाईँको 8 बजे चाहिँ सो सुरु हुन्छ, तपाईँ आउनुहोस् है भन्दा, अनि म चाहिँ भनौँ न 6 बजे नै रेडी भएर अनि अब श्रीमतीले के तपाईँ 8 बजे भन्छ यतिखेर किन आउँछ? मैले होइन, त्यो के हुन्छ भन्नाले आफूले अब पहिलोचोटि अब यस्तो राम्रो ब्यानरमा अनि यस्तो अब रिलिज हुन अगाडि नै साथीभाइले यो फिल्म चाहिँ हामी हेर्नुपर्छ भन्दाखेरि मलाई के लाग्यो भने मैले त अब कस्तो काम गरेँ, अब जति सकेँ अब डाइरेक्टर सरले गराउनु भयो, कोसिस
बवालै गर्नुभएको छ, बवाल।
दामी दामी
गऱ्यो। अब रह्यो कुरा के छ भन्नाले आज म आएँ, मैले चाहिँ के सोचेँ होइन फिल्म चाहिँ ठिकै छ होला, यतिसम्म सोचेँ थिएँ फिल्म चाहिँ ठिकै छ। तर म अघि हलबाट म हाफ टाइमसम्म चाहिँ म यस्तो भएर निक्लेँ, आउँदाखेरि म टोइलेटसम्म पनि आउँदाखेरि ओहो हाफ टाइमसम्म त यस्तो भयो, अब चाहिँ के होला। अनि जब अहिले फिल्म सकेर आइसकेपछि मेरो मनमा यस्तो लाग्यो कि यो फिल्मले चाहिँ जस दर्शकको माझमा दर्शकहरूले हेरिसकेपछि चाहिँ होइन यो सबै यो नेपाली फिल्ममा पनि यो ढिसिङ ढासिङ होइन कि अब जस्तो कि यस्तो फिल्महरू भनेपछि चाहिँ सबैको लाइफमा छुँदो रहेछ। त्यो नेचुरल डायलग, नेचुरल एक्टिङ सबै अब दर्शकहरूले पनि अहिले त्यस्तोहरू हेर्दाखेरि अनि त्यो मेरो छेउमा दुई तिनजना थियो कि हाँसेको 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 गऱ्यो, हाँसेको हाँसेको गऱ्यो, तर उहाँहरूले एकचोटि पनि कहाँ गएर चाहिँ हेत यो के भनेर एकचोटि पनि भनेन।
डायलग सुन्नु नै पाउँदैन।
उहाँले फेरि मलाई चिनेको छैन कि, म चुपचाप बसिरहेको छु।
अनि यस्तो मजा लाग्यो कि मलाई सबभन्दा मेन कुरा त अब हाम्रो विपिनजी अब को एकदमै म पहिलेदेखिको ठुलो फ्यान हो। त्यसपछि आएर हाम्रो बानियाजी, अब रविन्द्र झाजी, अब हाम्रो वर्षाजी, अब यसमा हाम्रो राजाराम दाईहरू सबैजना हुनुहुन्छ, सबै इन्भल्भ। अब म यो टिममा काम गर्दा म यति खुसी छु आज जस यो फिल्मले गर्दाखेरि आज तपाईँहरूको माझमा आउनु पाएँ, यति बोल्ने मौका पाएँ। अब यो फिल्मले धेरै धेरै जस अब भनौँ न प्रगति गरौँ, हजुरहरूले पनि अब यसो राम्रो राम्रो लेखेर होइन अब गरिदिनुहोस्। योभन्दा अब अरू बोल्ने छैन।
प्रदीपजी, जस्तो जात्रै जात्राले चाहिँ बिस्तारै दर्शकहरूको मन जितेको थियो होइन,
जात्राले
हजुर, जात्राले
जात्राले 51 दिन पनि मनाउन सफल भएको थियो। जस्तो जात्रै जात्राको हकमा चाहिँ इनिसियल राम्रो भएको छ, सोजहरू पनि राम्रो पाउनु भएको छ, बुकिङ पनि राम्रो छ। अब यो जुन फर्स्टको इनिसियल छ त्यसलाई निरन्तरता चाहिँ कहिलेसम्म देला भन्ने आशा राख्नु भएको छ?
होइन, यो त फेरि अब फेरि यो त के भने फिल्म कस्तो होला कि होला भन्ने जस्तो प्रश्न, यो पनि त्यस्तै हो। अब हामी भन्दा पनि अडियन्सहरूले जुन फेसबुकहरूमा अहिले खोल्दाखेरि रिभ्यूहरू आउन थालिसकेको छ। अब यो चाहिँ कस्तो भने अब अडियन्सहरूले कसरी घरमा लानुहुन्छ यो कुरा र यो कुरालाई कसरी फैलाइदिनुहुन्छ भन्नेमै फरक पर्ने कुरा हो। हामीले त दिने कुरा त दिनै सक्यौँ होइन।
मेरो एक दुईवटा जिज्ञासा छ।
हजुर
पछिल्लो समय सुनहरू सिनेमामा एकदम छाइरहेको छ, अनि तपाईँको यो 33 किलो सुनको चर्चा चलिरहँदा स्क्रिप्ट चाहिँ त्योभन्दा अगाडि नै कन्सेप्ट हो कि पछि बनेको?
हजुर, अगाडि नै हो।
धेरै अगाडि नै भएको,
हामीले के त्यो जस्तो अब मान्छेहरूले के भन्नु भने सुन र करेन्ट जोडिसकेपछि चाहिँ एउटा घटना सम्झायो कि भन्ने हुन्छ होइन। किनभने कमेडी सिनेमामा करेन्ट लाउने त पहिलादेखिकै चलन हो त्यो। किनभने त्यो कपाल ठाठलो पालेर जेल हालेर गरेर गरेर अँगारे जस्तो बनाउने पनि धेरै फिल्महरूमा हामीले हेरेका छौँ बच्चैदेखि होइन। अनि हामीले जम्मा सुनको कुरा त हामीले पहिल्यै सोचिसकेका थियौँ, अनि त्यसमा करेन्ट पनि एउटा थपिदिउँ न भनेर थपिदिँदाखेरि चाहिँ अर्कोतिर लागेर गयो होइन।
घटनाक्रम बाहिर आएपछि थप्नु होला।
हो हो, त्यो करेन्ट चाहिँ होइन
त्यो चाहिँ घटना भइसकेपछि चाहिँ थपेको।
तपाईँ सिनेमा हेरेपछि चाहिँ दर्शकले अथवा यसले चाहिँ पोजिटिभ मेसेज दिन्छ सिनेमाले लास्टमा, अथवा मनोरञ्जन मात्रै हो कि सिनेमाले केही न केही
होइन पक्कै पनि होइन। हामी डाइरेक्ट के मलाई म जहिले पनि के भन्छु भने सिनेमा भनेको पहिलो प्राथमिकता सिनेमाको सन्देश, सामाजिक सन्देश, यो सन्देश दिने होइन। सिनेमा राम्रो बनेको छ भन्ने सन्देश दिनु पर्यो। जुन हामीलाई लाग्छ त्यो हामीले छोड्न सफल हुन्छौँ जस्तो लाग्छ दर्शकहरूको अहिलेसम्मको प्रतिक्रियाले। र कुनै पनि सन्देश थुप्रै छ फिल्मभित्र, तर हामी डाइरेक्टली जीवनजन खाउनु होला, यसो गर्नु होला, उसो गर्नु होला, यस्तो उसमा लाग्नु हुँदैन, दुई नम्बर हामी त्यस्तो पक्षमा चाहिँ छैनौँ। डाइरेक्टली मेसेज दिनुपर्छ भन्ने छैन, तर जीवनसँग जोडिएका जस्तो बाबुहरू उहाँहरूको तिनजनाको त्यो आमा, एउटा परिवार र बच्चाको सम्बन्ध कस्तो हुनुपर्छ, प्यारेन्ट्सलाई बच्चाले कसरी चाहिँ अन्डरस्टुड होइन ट्रिट गर्नुपर्छ, कसरी बुझ्नुपर्छ, त्यो थुप्रै
ट्रिट गर्नुपर्छ।
दोषीहरू जेल जानुपर्छ,
कुराहरू छ। दोषीहरू त्यो पनि इन्डाइरेक्टली मेसेज त थुप्रै छ नि।
अनि सुन अवैध थियो, सुन कसैले भेट्यो पुलिस कहाँ पुग्यो, तर कसैको सम्पत्ति त डुब्यो नि सिनेमाले, त्यो एउटा ब्याड मेसेज
होइन त्यो होइन होइन, तस्करीको सम्पत्ति चाहिँ कसैको डुब्ने माया गर्नु हुँदैन होइन।
तस्करकै डुब्यो होला, कालो सम्पत्ति त
सुन तपाईँको व्यवसाय होइन, तस्करी गरेर ल्याएको सुन व्यवसाय होइन।
व्यवसाय होइन,
त्यो कानुनले, नेपाल सरकारको चाहिँ कानुनले नै त्यसलाई अवैध भनेको छ भनेदेखि त्यो चाहिँ व्यवसाय होइन।
ओके इमान, अब फिल्ममा यति राम्रो बाआमा पाउनु भएको छ होइन, विशेष गरी आमा र तपाईँको मम्मी बाबाले चाहिँ के भन्नु भएको थियो फिल्म रिलिज हुनुभन्दा अगाडि? अहिले पनि हेर्नुभयो जस्तो लाग्छ होइन, के भन्नुभयो त आमा बुवाहरूले चाहिँ?
मम्मी ड्याडीले के भन्नुभयो?
भन्नै भ्याउनु भएको छैन।
बेस्ट विसेसहरू के दिनुभयो?
राम्रो गर भन्नुभयो अनि राम्रो गरेँ।
तपाईँलाई फिल्मको आमा बुवा प्यारो कि आफ्नै आमा बुवा प्यारो?
भन म त रिसाउँछु।
खतरा क्वेसन हो।
दुवै।
अब अलिकति क्लाइमेक्सतिर जाऊँ होइन, यस जस्तो जात्रै जात्रामा ओके तर एकदम भव्य पार्नु भएको रहेछ होइन, त्यो कतिको गाह्रो परेको थियो तपाईँहरूलाई?
क्लाइमेक्स नखोल्नु है। हजुर
त्यो चिटिङ गर्नुभयो अथवा रियल गर्नुभयो?
होइन, हामीलाई जस्तो के अरे जस्तै हामीलाई के थियो भने जात्रामा चाहिँ क्लाइमेक्स चाहिँ अलिक फिक्का भयो, एकदम ओपन इन्डिङ दिन खोज्यो हामीले, तर अलिकति अपुरो जस्तो देखियो है, मजा आएन भन्नुभएको थियो। ल मजा आएन त आएन त भनेर यसमा चाहिँ डबल तेपरै मजा दिएको होइन। त्यसको लागि चाहिँ हामीले त्यो गर्नलाई हामीले जस्तो हामी बाहिर जाने कुरा थियो, थाइल्यान्ड जाने अथवा मालदिप्स जाने अथवा इन्डियाको कतातिर जाने भन्ने कुरा हामीले टिकट सिकट पनि व्यवस्था गरिसकेको थियौँ। हामीले नेपालमै हुन्छ कि त्यो पोसिबल छ कि भनेर यहाँ पनि ट्राई गऱ्यौँ। ऊ त रिसाइरहेछ, बिहेको 3 दिनपछि मेहेन्दीमै आऊ सुटिङ गर, तर हनिमुन चाहिँ थाइल्यान्ड लिएर जान्छौँ भनेर हामीले
हामी तिमीलाई थाइल्यान्ड लिएर जान्छौँ भने
सुटिङ सँगसँगै
त्यसरी पनि प्लान गरेको थियो होइन। अनि त्यो सुटिङ हाम्रो सबै सकिसकेपछि गरेको हो त्यो सिन। अनि त्यसपछि हामीले यहाँ बुझ्दा बुझ्दै पोखरामै रहेछ कि त्यो बाहिरकै टेक्नोलोजी उहाँहरूले चाहिँ ल्याउनु भएको रहेछ होइन।
अनि त्यस्तो नभनौँ न दाइ, फेरि
अनि त्यो कुरा रहेछ र अनि त्यसपछि यहीँ सम्भव भयो। त्यसको लागि चाहिँ मैले कति ठाउँ भनेको छु, हामीलाई जात्रामा यति धेरै जात्रै जात्रा भइरहेको थियो, कहिले खुट्टा भाँचिने, कहिले उसको मोबाइल आइफोन एक्स हराउने, कहिले ढुङ्गाले आएर म पनि आइफोन 10 होइन, अनि त्यसपछि जानिनँ सरी, अनि त्यसपछि ऊ डोजरले गर्दा आर्मीको ब्यारेकको वालै भत्काइदिने, कहिले अनेक जात्रा भइरहेको थियो होइन।
आइफोन एक्स हराउनु
अनि त्यस्तो रिस्क सिन थियो नि त त्यो, कलाकारलाई केही गरी त्यहाँभित्र तल केही भइदियो भने होइन,
फेरि म जाने है
यो जान्ने हुने, यो विपिन कार्की धेरै जान्ने हुने।
म त आत्तिएको, उहाँ त एक्लै एक्लै हिँड्ने, अहिले नभनौँ के भनेर होइन होइन।
ओके, विपिनजी अलिकति एक्सपिरियन्स सेयर गरिदिनु तपाईँको त्यो क्लाइम्याक्सको
त्यो थाइल्यान्डवाला।
नभनौँ
थाइल्यान्डवाला
ए अँ त्यो चाहिँ
को को रिसायो त्यति बेला तपाईँको चढ्ती कलाले?
नभनौँ,
त्यो चाहिँ अब
नयाँ एक्सपिरियन्स हो त्यो,
नयाँ नै हो नि, त्यो त नितान्त नयाँ हो नि।
नयाँ हो।
कतिको गाह्रो साह्रो परेको थियो तपाईँहरूलाई?
यो त अब यहाँ माथि त त्यस्तो गाह्रो हुन्छ, तल
झन् उहाँको खुट्टामा झन् प्रब्लम भएको पानी।
ओके, वर्षालाई कस्तो भएको थियो?
त्यो उ गरेको थियो होइन,
हजुर, मलाई चाहिँ एकदमै रमाइलो लागेको थियो।
एक्सपर्टै हुन्थ्यो
म चाहिँ है, म त सबै टिमहरूमध्येमा
त्यो 5-6 जनामा बेस्ट हो।
ट्रेनिङमा फर्स्ट भएको नि।
6जनामा सबभन्दा बेस्ट थिएँ म।
ओके, अब वर्षाको चाहिँ बिहेपछि सम्भवतः यो पहिलो सफल फिल्म हुनसक्छ है।
ट्रेनिङमा चाहिँ
आज राम्रो भएको छ, भोलि कसले देखिसकेका छैन। यो बिहे र फिल्मलाई कसरी लिनुहुन्छ तपाईँ, रिलेट गर्नुहुन्छ? एउटा राम्रो फिल्म
म रिलेटै गर्दिनँ because बिहे भनेको अर्कै कुरा हो, मेरो फिल्म भनेको प्रोफेसनल।
कतिपयले चाहिँ बिहे लक लाग्यो अथवा बिहेपछि लक लागेन भन्छ होइन, तपाईँ आफूको लागि कसरी जज गर्नुहुन्छ?
बिहे अगाडि लागिसक्यो त लाग्नु।
यो त
यही फिल्मको दौरानमा उसको बिहा भएको।
सो फिल्मले गर्दाखेरि मेरो बिहे भएको हो भनेर
अब प्रदीपजी, अब तपाईँहरूले सिक्वेल बनाउनु भएको छ, जात्रै जात्रा, जात्रै जात्रै जात्रा फेरि आउँछ कि आउँदैन, के गर्नुहुन्छ?
भन्नुपर्दा।
जात्रै जात्राको सिक्वेल चाहिँ आउँदैन, यो एकदम ढुक्क भएर भन्नुहोस्, यो जात्रै जात्राको चाहिँ इन्ड गेमै हो यो होइन होइन। सिरिजको रूपमा आउन सक्छ, नयाँ कथा नयाँ प्रस्तुतिमा आउन सक्ला होइन।
तर टाइटल चाहिँ जस्तै।
अडियन्सले यही खालको देशमा, किनभने विभिन्न किसिमको जात्रै जात्रा छ, एउटा अर्को यस्तै रमाइलो जात्राको चाह गर्नुभयो भने आउन सक्ला, सिरिजको रूपमा आउन सक्छ, सिक्वेलमा आउँदैन।
ओके, धेरै धेरै धन्यवाद जति पनि आज दर्शकहरूले, किनभने भोलि अझै धेरै हेर्नुहुन्छ, जति पनि दर्शकहरू एक्साइटेड हुनुहुन्छ फिल्म हेर्नको लागि, विपिनजी, वर्षाजी, तपाईँहरू सम्पूर्ण टिमको तर्फबाट के भन्न चाहनुहुन्छ?
Thank you, thank you so much.
विपिनजीबाट सुरु गरौँ।
धेरै धेरै धन्यवाद है यसको लागि चाहिँ।
ए ओके, इमान के भन्नुहुन्छ तपाईँ?
म भन्न चाहने कुरा नि यति मात्रै नै हो, अब धेरै नबोलौँ होला फिल्मको बारेमा।
इमान,
What do want to say? तिमीलाई मन पराउने अडियन्सहरूलाई कसरी यहाँ हलमा आउनु भन्नुहुन्छ?
के भन्ने के
सम्पूर्ण जसले जात्रा एकदमै मन पराइदिनु भयो होइन, अहिले जात्रै जात्राको रिभ्युजहरू आउन थालिसकेको छ। रिभ्युज हेरेर आउनु भनेर चाहिँ म भन्न चाहन्न, सकेसम्म मनबाट नै म यो फिल्म हेर्न चाहन्छु भनेर आउनु होला र एकदमै भरपुर मनोरञ्जन लिएर जानु होला भन्न चाहन्छु म चाहिँ।
धन्यवाद। प्रदीपजी?
मैले त सधैँ त्यही भन्छु, आउँ हामी जहिले पनि अब हामीले अर्को एउटा कन्टेन्ट छोड्यो जस्तो लाग्छ, अब चाहिँ घर घरमा छोड्यो, नभए हामीले युट्युबमा हलमा विभिन्न ठाउँमा हाम्रो कन्टेन्टहरू टेलर टिजर गीतहरू छोडेको थियौँ। अब चाहिँ हामीले हाम्रो चिज चाहिँ घर घरमा एउटा छोड्यौँ र तपाईँहरूलाई हामीले छोडेका चिज हाम्रा कुरा चाहिँ तपाईँलाई कसैले कानमा आएर चाहिँ राम्रो छ भनिदिनु भएको छ भने चाहिँ ढिला नगर्नु होला होइन, एउटा राम्रो चिज छुट्न सक्छ। जात्रे जात्रा अब आजबाट सबैतिर राम्रो रेस्पोन्स आएको छ, हेरिदिनु होला, माया गरिदिनु होला, यही त हो।
रविन्द्रजी, ठ्याक्कै उहाँले युट्युबको कुरा जोड्नुभयो, पछिल्लो समय कतिपय फिल्म चाहिँ नहाल्ने पनि कुरा आएको छ युट्युबमा र कतिपय चाहिँ हप्ता भित्रमै आउँछन् होइन, यसमा के भन्नु?
अनि यसको फाइदा बेफाइदा दुइटै छ। अब जस्तो जात्रा जति लिमिट अडियन्सले हेर्नु भएको थियो हलमा, युट्युबमा आएपछि लगभग अहिले 60 लाखले हेरिसक्नु भएको छ।
हजुर।
एक खालको हाम्रो दर्शक बनाउने माध्यमको लागि ठिक पनि हो, तर कतिपय स्थितिमा के हुन्छ भने युट्युबमा 2-3 महिनामै हालिदिनेले गर्दाखेरि मान्छेहरूलाई हलमा तान्न नसकिरहेको स्थितिमा फिल्मले तान्यो भने त लाइन बसेर हेर्दा देखिहाल्छ, तर नतान्यो भने चाहिँ युट्युबमै आइहाल्छ किन भनेर त्यो फिल्म कमजोर भएर पनि होला होइन। तर यो फिल्म चाहिँ हामीहरूले एग्रिमेन्ट नै गरेका छौँ, कम्तीमा कम्तीमा 5 वर्ष चाहिँ हामीहरूले हाल्दैनौँ भनेर।
कम्तीमा युट्युबमा आउँदैन भने चाहिँ हलमै हेर्न आउनु पर्यो।
अब जसलाई दिएछौँ हामी ओएसआरलाई, त्यो पुरा भइसकेको छ र बरु ओटिटी प्लेटफर्महरूमा जस्तो एप्सहरूमा आउन सक्छ देश संसारभरिको लागि। र त्यही हो दर्शकहरूलाई भन्ने भनेको हामीहरूले फिल्मकै मार्फतबाट हो। बाँकी तपाईँहरूले जति आज हेरिसक्नु भएको छ, उहाँहरूले भनिदिनु भएको कुराहरू सुनेर यदि तपाईँहरूलाई राम्रो लाग्यो भन्ने खालको प्रतिक्रिया पाउनु भएको छ भने चाहिँ हामीहरूलाई विश्वास गर्नुहुन्छ भने चाहिँ हेरिदिनु होला। र हाम्रो सीमित खालको मार्केटिङ भनौँ न सीमितता छ, त्यसमा तपाईँहरूको कुरा विश्वास गर्नुहुन्छ दर्शकहरूले, दर्शकले दर्शकको कुरा विश्वास गर्नुहुन्छ, हामीले हाम्रो कुरा हामीले भन्नुभन्दा। त्यही भएर यदि तपाईँहरूले राम्रो छ भन्ने सुन्नुभएको छ भने हेरिदिनु होला र अझै त्यो कुरालाई फैलाउन मद्दत गरिदिनु होला भन्ने अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद। जात्रा यात्रा सफलताको शुभकामना।
Thank you,
फेरि पनि हलमा भेटौँला। धन्यवाद सबैलाई।
thank you, नमस्ते, thank you.
Thank you so much.
नमस्ते।
धन्यवाद।
राम्रो, सबै लुज इन्डसहरू टाई गरेको छ, त्यो भएर फर्स्ट पार्ट हेर्नेले सेकेन्ड पार्ट हेर्नै पर्छ। Excellent movie, outstanding.
भित्र है, भित्र आर्टिस्ट।
दामी।